तपाईँहरू एक भयो भने संसारमा नेपालीहरूको पहिचान, नेपालीहरूको जित, नेपालीहरूले जे पनि गर्न सक्छन् भन्ने सन्देश जान्छ। हामी मिलेर जानुपर्छ। मेरो त तपाईँलाई आग्रह छ, मिलेरै जानुपर्छ। केदेखि सबै अब देश बनाउने तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ। र म सञ्चार जगतको प्रतिनिधित्व गर्दै सबै सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्दै सञ्चार जगत तपाईँहरूको साथमा छ, ल जेन्जी पुस्ताको साथमा छ। आज हेर्नुहोस्, यत्रो सञ्चार जगत छ, यत्रो छ। देशले नयाँ प्रधानमन्त्री पाएको छ, सुशीला कार्की, उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिउँ। यो सरकारले धेरै राम्रो काम गर्न सक्छ, गर्नुपर्छ। र हाम्रा देशका नेताहरूको सम्पत्ति कति छ छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। एउटा अभियान आजबाट सुरु। हाम्रा देशका नेताहरूको सम्पत्ति गरौँ र भ्रष्ट नेताहरूलाई विधि प्रक्रिया कानुनी रूपमा अनुसन्धान गरेर कारवाही गरेर जेलमा राख्नु। प्रक्रिया पुरा लोकतन्त्र छ, विधिको शासन छ नेपालमा। विश्वभरिबाट सन्देश दिनुपर्छ। म लामो कुरा गर्न चाहन्न।
उहाँले सुरुमा भन्नुभएको चाहिँ जेन्जी पुस्ता एक हुनुपर्छ भन्नुभएको छ। यहाँ चाहिँ टिम भन्ने छैन, हामी त्यो जेन्जी पुस्ता भनेको युवा पुस्ताभन्दा अझै बलिलो पुस्ता भनौँ, एउटा भाइ नाति बराबरको एजको युवा चाहिँ आज छौँ। यसको मतलब यो होइन कि हामी फरक तरिकाले फरक फरक टिम बनाएको चाहिँ छैनौँ, यो सबैलाई जानकारी होस्। आज हामी जेन्जी पुस्ताको त्यो आन्दोलन जो एन्टी करप्सनलाई लिएर देशको भ्रष्टाचारको अन्त्य र सुशासनका लागि जुन आन्दोलन गर्नुभएको थियो, त्यसको फलस्वरूप जुन अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार पाइसकेपछि अब हामी जेन्जी पुस्ताले अबको गर्नुपर्ने दायित्व के छ र भन्नका लागि चाहिँ आज हामी आएका छौँ। जेन्जी भनेर चिनिने पुस्ताले देशमा व्याप्त विकृतिको विरुद्धमा स्वस्फूर्त रूपमा गरेको आन्दोलनको क्रममा भएका जनधनको क्षतिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। जेन्जी आन्दोलन शान्तिपूर्ण र स्वयं तवरले खबरदारीका लागि थियो र देश हितमा व्यापक सुधारको लागि थियो, तर घटनाक्रमको अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू घटे, ठुलो जनधनको क्षति हुन पुग्यो, जसप्रति आत्मा आलोचित हुँदै अब यस अगाडिका बाटोलाई स्वयं शान्तिपूर्ण र पुनर्निर्माणको तर्फ दोहोऱ्याउन हामी प्रतिबद्ध छौँ। निकास र विकासको इच्छाले दोहोऱ्याएका मार्गमा अनपेक्षित तवरले घटेका घटनाबाट विनाश र विध्वंस जन्मिएको छ। तर यी बीचमा पनि देशले बृहत्तर रूपमा बेथितिका विरुद्धमा एउटा सुन्दर भाष्य निर्माण हुन गएको छ। अब यसको निरन्तरता हुन आवश्यक छ। हामी अब विगतको पश्चातापलाई रुमल्लिएर बसिरहनुले समाधानका बाटाहरू खुल्दैनन्। अब विगतको त्रुटि र गल्तीलाई निर्मम समीक्षा गर्दै उज्यालो भविष्यको निर्माणतर्फ जुट्न जरुरी छ। यस क्रममा हामीले नचाहेका विध्वंसहरूको घाउलाई मलम लगाउन तत्काल विनाश भएका सम्पदा सम्पत्ति पुनर्निर्माणका लागि अब जेन्जीहरूको अगुवाईमा हामी देशका निमित्त पसिना बगाउन जुट्नेछौँ। देशमा पछिल्लो समय श्रम संस्कृतिलाई समेत संज्ञामा लिँदै त्यसबाट प्रेरित भएर अब यो पुनर्निर्माणको चरणलाई श्रम संस्कृतितर्फ आज हामी जोड्नका लागि आह्वान गर्न आएका हौँ। अबको जेन्जीको अगुवाईमा राज्यका विभिन्न पक्षहरूसँग समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। हामी जेन्जीको मूलभूत आचरण विध्वंसकारी होइन। हामीलाई देशको माया थियो र हामी सडकमा आएका थियौँ। अब यो समाजलाई सहिष्णुता र विकासको मार्गमा प्रेरित गर्न हामी सबैको आह्वानमा सबैसँग हातेमालो गर्नेछौँ। हामी सार्वजनिक रूपमा सबैलाई आह्वान गर्छौँ, आउनुहोस् मिलेर निर्माण गरौँ। अब पसिना बगाउँ देशको पुनर्निर्माणका लागि, भत्किएका जलेका भवनहरूको निर्माणका लागि हामी श्रमदान मार्फत योगदान पुर्याउन सबैलाई आग्रह गर्दछौँ र जलेका र द्वन्द्वमा परेका नेपाली मनहरूलाई सबै तितो बिर्सेर अघि बढ्न हातेमालो सहकार्य र बृहत्तर साझेदारीका लागि हार्दिक आह्वान गर्न चाहन्छौँ। हामी स्पष्ट भन्न चाहन्छौँ, जेन्जी देशप्रति जिम्मेवार छ, पसिना देशको लागि बगाउन तयार छ। यसबाट यहाँहरूले के बुझ्नुहोस् भने आजको यो पत्रकार सम्मेलन हामीले आजैबाट देश तथा प्रदेशमा बस्नुभएका राज्य सम्पूर्ण तहका जो जो व्यक्तिहरू पीडित हुनुहुन्छ, सँगसँगै हाम्रो जेन्जी आन्दोलन जसरी भयो पहिलो चरणमा शान्तिपूर्ण, त्यसपछि जुन किसिमका घटनाहरू घटे त्यो घटनामा शहीद हुनुभएका जेन्जी शहीदहरूको सपनालाई साकार पार्नका लागि र जेन्जी पुस्ता भनेको विध्वंसका लागि होइन, जेन्जी पुस्ता भनेको देश उठाउनका लागि र देश बनाउनका लागि हो भन्नका निमित्त आजैबाट हामीले चाहिँ यो श्रम संस्कृतिको अभियान सुरुवात गर्दैछौँ। यसको अर्थ आज आउनुभएका सम्पूर्ण पुस्तालाई, यो हेर्ने सम्पूर्ण व्यक्तिहरूलाई यही भन्न चाहन्छौँ, जुन जुन किसिमको घटनाहरू घट्यो, देशको सम्पत्तिहरू जति नाश भयो, देशमा प्रहरी प्रशासनबाट जुन किसिमका कैदीहरू बाहिर निस्केका छन्, जुन किसिमको संरचनाहरू भत्किएको छ, यो संरचना भत्किने जुन क्रम भयो, अब आजैबाट हामी यो श्रम संस्कृति मार्फत देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आफ्नो तर्फबाट आजैको मितिबाट देशमा एउटा नयाँ अभियानको सुरुवात गरौँ, जुन अभियान भनेको जेन्जी पुस्ताले नै अब श्रम संस्कृतिको अभियान सुरुवात गर्नेछ। देशभरि जुन जुन स्थानमा जुन जुन किसिमले सरकारी तौरका विभिन्न संरचनाहरू भत्किएका छन्, त्यो ठाउँका सम्पूर्ण जेन्जी पुस्तालाई हामी अनुरोध गर्न चाहन्छौँ, अब तपाईँहरू सबै जुट्नुहोस् र हामी आजैबाट श्रम संस्कृतिको अभियान गरौँ। जेन्जीको उदाहरण दिउँ। जेन्जी भनेको एउटा कलिलो पुस्ता हो। यो पुस्ताले बनाउन जानेको छ, बिगार्न जानेको छैन। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि हामी जुन किसिमले लड्यौँ, यसको फलस्वरूप अब हामी यसका लागि पनि लड्नेछौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क गर्नका लागि हामीले वाट्सएप नम्बर पनि तयार पारेका छौँ। जहाँ जहाँ श्रम दिन तयार हुनुहुन्छ त्यसको लागि 9817780690, 9848452031। यसमा हजुरहरूले वाट्सएप गरेर आफ्नो क्षेत्रमा जहाँ जहाँ संरचनाहरू भत्किएका छन्, श्रम संस्कृतिको अब सुरुवात गर्नेछौँ। हामी हाम्रो ठाउँलाई इट्टा दिएर हुन्छ कि, बालुवा दिएर हुन्छ कि, माटो दिएर हुन्छ कि, अथवा सिमेन्ट दिएर हुन्छ कि, आफ्नो ठाउँबाट जे जे दिएर हुनसक्छ, मन दिएर हुनसक्छ कि यी भत्किएका संरचना हाम्रै सम्पत्ति हुन् र यिनलाई बनाउन हामी आजैबाट लाग्नेछौँ भन्दै यति भन्न चाहे। हवस् त, धन्यवाद।